दर्शकवृन्द सम्पूर्णमा जय मङ्गल। यतिखेर हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका सहसचिव उत्तम पुलामी मगरज्यू। नवयुग टिभीमा हजुरलाई स्वागत छ सर।
धन्यवाद, जय मङ्गल।
आज तपाईँहरू यसरी प्रचार प्रसारको निमित्त हिँडिराख्नु भएको छ, यो के को लागि हिँडिराख्नु भएको छ, यो जानकारी गराइदिनुहोस् न त।
यो आजको प्रचार प्रसार कार्यक्रम चाहिँ तपाईँको यो पौष 17 गते हुन गइरहेको, 2081 साल पौष 17 गते हुन गइरहेको मङ्गोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना यानि कि 2025 जनवरी 1मा हुन गइरहेको छ। त्यसको लागि चाहिँ हामीले आर्थिक सहयोग पनि यहाँ सङ्कलन गर्दै हिँडिरहेछौँ र साथसाथै हामीले चाहिँ अब यो कार्यक्रम हुन गइरहेको छ भनेर प्रचार प्रसार पनि गरिरहेको छ। प्रान्तमा गर्ने चाहिँ योजना छ। अब यो चाहिँ हामी चाहिँ कोशी प्रान्तमा चाहिँ हाम्रो जिम्मेवारी छ।
हजुर, अब ऐतिहासिक अब 36औं स्थापना दिवस कार्यक्रम गर्दै हुनुहुन्छ सङ्गठनको, यसको लागि त अब आर्थिक कुराले पनि निकै धेरै खर्च अभावहरू, अब आर्थिक दृष्टिकोणले पनि निकै धेरै आर्थिकहरू चाहिन्छ, यसलाई त कसरी जुटाइराख्नु भएको छ त तपाईँहरूले?
त्यसको लागि चाहिँ अब देशमा हुनुभएका अनि विदेशमा हुनुभएका हाम्रा मङ्गोल दाजुभाइ साथसाथै गैर मङ्गोल आर्यन दाजुभाइहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक भनौँ न, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ शासन र सत्तामा पुगेको देख्न चाहने हाम्रो साथीहरूले चाहिँ हामीलाई साथ र सहयोग दिइरहनु भएको छ। उहाँले आर्थिक रूपमा साथ दिनुभएको छ, अर्थ हुनेहरूले, समय नहुनेहरूले र समय र अर्थ दुइटै दिन सक्नेले पनि दिइराख्नु भएको छ र आफ्नो तरिकाले भौतिक रूपमा र आर्थिक रूपमा चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। र भए पनि अझ कार्यक्रम किन भन्दा प्रान्त स्तरीय भएको कारणले गर्दा चाहिँ अब खर्चिलो हुने भएको कारणले गर्दा चाहिँ म सम्पूर्ण महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने जति सक्दो हुन्छ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला। किन भन्दा यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना नभइदिएको भए सायद हामीले यो बोल्ने अधिकार पनि पाउँथेन होला, यसरी हिँडडुल गर्ने अवस्था पनि हुन्थेन, हाम्रो आवाज उठाउन सक्थेनौँ होइन। अनि मूलवासीको कुराहरू पनि हामीले थाहा हुन्थेन केही पनि, यो देशको मूलवासी को हो के हो भन्ने कुराहरू होइन, वास्तविक कुरा थाहा हुन्थेन। त्यसको लागि चाहिँ अब सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामीलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र यो पानाजुङ्गेको जति पनि वरिपरिको स्थानीय हुनुहुन्छ, यो भिडियो हेर्दै हुने भने उहाँलाई पनि म के भन्न चाहन्छु भने आइदिनुहोस् कार्यक्रममा, बसेर सुनिदिनुहोस्। र हाम्रो लगभग सबैवटा यो 14वटा जिल्ला छ होइन, प्रायः कोशी प्रान्तमा, कोशी प्रान्तको 14वटा जिल्लामा चाहिँ हामीले गाडीको यातायातको व्यवस्थापन गरेका छौँ। तपाईँहरूलाई चाहिँ आउनु मन छ भने चाहिँ हाम्रो जिल्ला सभाहरूलाई चाहिँ सम्पर्क गरेर चाहिँ आउन सक्नुहुन्छ।
हस् त सर, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय मङ्गल।